Hello guys, welcome to back to my another vlog. बाछुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी भने जस्तै तपाईँ सपना देख्नुहोस्, पुरा गर्न हामी छौँ भन्ने उद्देश्यका साथ एसोसिएट दिप इन्भेस्टमेन्ट प्रणालीको यो नयाँ प्रोजेक्ट सुरु भइसकेको छ। 21औँ शताब्दी आधुनिक युग छ, मनले जे चिताए त्यही पुग्छ भने चाहिँ अहिले हामीले नयाँ प्रोजेक्ट यो अन्नपूर्ण टोलमा बनाइरहेका छौँ। देख्न सक्नुहुन्छ हामीले गरिरहेको यो ठाउँमा अहिले डन्डी बुन्ने कामहरू भइरहेको छ। हाम्रा मिस्त्रीहरूले हाम्रो यो ल्यान्ड साइड यसरी हो, यतापट्टि साइडमा हामीले यसरी काम गर्नुभन्दा अगाडि पहिला हामीले डन्डीहरू बनाएर साइड क्लियरेन्स गरेर जग्गाको नापजाँच गर्दै यसरी हाम्रा सामानहरू यसरी गाडीमा लोड गर्दै साइडको क्लियर गर्दै साइड क्लियरेन्स गर्दै पहिला खन्दै ताकि डन्डीमा माटो नपरोस् भनेर हामी सुरक्षाका साथ यसरी काम गरिरहेका छौँ। भन्न त धेरै भन्छन्, हामी कुरामा भन्दा काममा विश्वास गर्ने मान्छे। हामी यसरी साइडमा गरेको हाम्रो भिडियो हामीले रिपोर्ट तयार गरिसकेका छौँ र हाम्रो प्रोजेक्ट पनि हाम्रो साइडमा पहिला यसरी सुरुमा राम्रो देखिए पनि जेसिबीले खन्न सकिन्थ्यो, तर वरिपरि घर भएकै कारणले गर्दाखेरि हामीले हाम्रो साइडमा जेसिबी प्रयोग नगरी हामीले स्वयं मानव युज गरेका छौँ, प्रयोग गरेका छौँ। र हामीले देख्न सक्नुहुन्छ जगमा धेरै ठुला ठुला ढुङ्गाहरू छन्। यो पुरानो घर थियो, यसमा पुरानो घर भएको ठाउँमा हामीले माटो एकदमै मलिलो छ, तर सेफ्टीको काम पनि गर्नुपर्छ, किन भन्दा ताकि अरूको घर आउन सक्छ र जमिन एकदमै 3 फिट खन्ने बित्तिकै पानी आउनेको भएको कारणले गर्दाखेरि एकदम सावधानीका साथ काम गर्नुपर्ने छ।
के त्यो पर्दैन?
देख्न सक्नुहुन्छ हाम्रो मिस्त्रीहरू एकदमै हिलामी छन्। साइडको अवस्था यस्तो छ हामीले देखाइरहेको ठाउँ र साइडमा हाम्रो माटो लोड अनलोडको काम पनि भइरहेको छ।
लड्छ छोरी।
यसरी देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई भिडियोबाट जुम गरेर पनि देखाइरहेका छौँ।
बाबा, बाबा, हामी नि जाऊँ न त्यहाँ।
निर्माण क्षेत्रमा एउटा अलग्गै पहिचान बनाउन सफल यो 2065 सालदेखि निर्माण क्षेत्रमा काम गरिरहेका छौँ र हामीले सुरक्षालाई एकदमै मध्यनजर गर्दै हामीले सावधानी पनि अपनाउँदै काम गरिरहेका छौँ।
पाइपको पानी हो यो।
देख्न सक्नुहुन्छ साइडमा हामीले यसरी पानीहरू राखेर सफा गर्दै यो डबल जाली बुन्दैछौँ। यद्यपि छिमेकीहरू राम्रा छैनन्, तैपनि हामीले आफ्नो काम चाहिँ गरिरहेका छौँ। हुन त मानव हुन्, मानव भए पनि दानवको व्यवहार देखाउँछन् भने दानवहरूलाई पनि हामी धन्यवाद दिनै पर्छ, किनभने उनीहरूको दिमागमा जति छ उनीहरूले त्यति गर्ने हुन्। रातको समयमा पनि काम गर्यो भनेर उजुरी गर्ने यस्ताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले साइडमा सामानहरू चाहिँ एकदमै सेफ्टीका साथ राखेका छौँ, देख्न सक्नुहुन्छ। र सामानहरू राख्दै बायोमिटर लगाउँदै कामहरू अगाडि बढिरहेको छ। हामीले देख्न सक्छौँ। यहाँ परबाट तपाईँलाई जुम गरेर पनि देखाइरहेका छौँ। साइड एकदमै छ। यहाँ यसरी बालुवा सिधै खोलाको बालुवा हामीले पुरै राखेर यसरी साइडमा रातिको समयमा यसरी देखिन्छ। र प्रोजेक्टमा देख्न सक्नुहुन्छ साइडहरू त्यतिको पिलरहरू ठडिसकेको छ। पिलरहरू ठडिसकेको अवस्थामा हामीले क्रमशः देखाउँदै गइरहेका छौँ। साइडमा हामीले पहिला साइड खाल्टो खन्ने, त्यसपछि टाइपिङ, डबल टाइपिङ गर्दै हामीले एक्स्ट्रा पिलरहरू राख्दै क्र्याङ्क गराउँदै डन्डीहरू छिराउँदै काम गरिरहेका छौँ, ताकि कसैलाई पनि हाम्रो कारणले हानि नोक्सानी नहोस् भन्ने हिसाबले हामीले यसरी देख्न सक्नुहुन्छ। डन्डी पनि लामो लामो छोड्दै safety first and then work भनेर सुरक्षा र मापदण्ड पुरा गरेर हामीले निर्माण कार्य गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो साइडहरू क्लियरेन्स एकदमै सफासँग हामी बनाउँछौँ र एउटा रिजर्भ ट्याङ्की पनि यहाँ भएको कारणले हामीले त्यसलाई पनि फुटाउने काम भइरहेको छ। साथीहरू एकछिन थाकेर मोबाइलमा व्यस्त छन् भने केही साथीहरू फुटाउन व्यस्त छन्। हाम्रो यो माइला ल्याङ्ग्रे डन हो, यो चाहिँ यो ल्याङ्ग्रे डन चाहिँ। र यो दृश्य चाहिँ भूकम्प गएको बेलामा यो 2025 1/7 हो। 6:37 भूकम्प गइसकेपछि हाम्रो साइडमा चाहिँ के भयो भनेर सबैजना हेर्न आएको थिए। छिमेकीहरूले घर हाम्रो ढल्यो कि भनेर हेर्न आएको थिए। त्यही भएर हामीले यो हाम्रो साइडमा चाहिँ यो ट्याङ्की हामीले र हामीले फेरि भूकम्प रोकिसकेपछि हाम्रो रिजर्भ ट्याङ्कीको वाललाई हामीले मेसिनको माध्यमबाट फर्काउने कार्य गरेको छौँ। एकदमै ठुलो रिजर्भ ट्याङ्की थियो, यसलाई पनि हामीले भत्काएर र यो बत्ती नभएर मोबाइल चार्ज गर्ने तरिका हेर्नुहोस् न कति छ।
ल हेर्नुहोस् यो मान्छे अप्ठ्यारोमा फले फर्छ भने नेपालीले चाहियो भने यस्तै प्रविधि छ।
हाम्रो मिलन हुनुहुन्छ, मिलन चाहिँ यसरी चार्ज गर्दै झुन्डिएर पनि मोबाइल चार्ज गर्ने बाध्यता यहाँ देख्न सक्नुहुन्छ साइडको काम एकदमै जोखिम छ।
ऊ त्यो दुइटा इँटा निक्लेको भए चाहिँ
यो पुरानो भत्काउनु भनेको एकदमै जोखिम काम हो।
पल्टाउनु।
यहाँ देख्न सक्नुहुन्छ हामीले एक घर सय बल भन्ने नीति लिएर चाहिँ यसलाई अब पल्टाउने सोचमा छौँ, ताकि यसले गर्दा अलिक काममा सहज होस् भन्ने हिसाबले चर्किसकेको छ।
ऊ छिटेल है, त्यो सुदीपलाई समाचा उता उछिटिन्छ।
र हामीले यसरी सुरक्षा अपनाउँदै जालीलाई उचाल्दै सेफ्टी अपनाउँदै पहिला पिसिसी गरेर साइडहरूमा माटो सिक्लायो भनेर हामीले काम गरिरहेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो निर्माणको पहिलो चरण यहाँसम्म पुगेको छ। आदरणीय दर्शकबिनहरू, हामीले नियमित कामहरू यसरी चलाइरहेका छौँ। साइडको वाल लाउने काम, पार्टिसन काम लगायत सबै कामहरू भइरहेको देख्न सक्नुहुन्छ। यसरी साइडमा काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो हामीले यो कम्प्लिट गऱ्यो भने चाहिँ हनी कमिङ हुँदैन, त्यसले गर्दाखेरि हामीले जम्प यो लगाउनै पर्छ। सँगसँगै हाम्रो पिलरहरू र साइडमा हाम्रो काम गर्नेहरूलाई चाहिँ बाथरुमको लागि चाहिँ आवश्यक परेको कारणले हामीले खाल्टो खनेर चाहिँ यसरी सेफ्टी ट्याङ्क पनि ल्याएको छौँ र हाम्रो पहिलो ढलान सिद्धिसकेको छ। बाथरुमको र साइड ढलानहरू गर्दैछ। टेक्ने कार्यहरू सबै यहाँ हुन्छ। मुनिकोमा चाहिँ जहिले पनि यसरी जम्पर लगाउनै पर्छ। हामीले ढुङ्गा राख्छौँ, किन भन्दा इँटाभन्दा इँटा पछि मक्किएर जान्छ। ढुङ्गा राख्यो भने चाहिँ जग भाँसिने ओर्ने डर हुँदैन। त्यसले गर्दाखेरि हामीले निर्माण कार्य यसरी गरिरहेका छौँ र देख्न सक्नुहुन्छ। हाम्रो राइजर भयो, राइजरको लागि पनि हामीले पुरै फर्मा रेडी बनाएर हामीले राइजर बनाइसकेका छौँ। यसरी राइजर बनाउँदाखेरि घरहरू कहिले पनि सँगसँगै साइडमा काम गर्दाखेरि डिस्टर्ब नहोस् भनेर हामीले गर्दैछौँ। र अब घरको फर्मा ठोक्ने कार्य पनि भइसकेको छ। वालहरू सबैतिर लगाइसकेपछि यसरी काम गर्छ। र यो दृश्य रातिको समय हो, पुरै काम गर्न नभएपछि हामीले day by day step by step हामीले खिचेका यो डकुमेन्ट्रीहरू गरिरहेका छौँ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ। हामीले अहिले यो प्लाइ बिछ्याउने कार्य भइरहेछ। यो राति 2:36 कस्तो अवस्था थियो त्यो, यो पनि भूकम्प गएको दिनको हो। तपाईँलाई सम्झना स्वरूप यो आएको सडकको सिसी क्यामेरा फुटेज दिनभरिको। यसरी अब ढलानको लागि रेडी भयो हाम्रो दोस्रो ढलानको लागि। ढलान भएर पनि पिलर खैसिएको छ र देख्न सक्नुहुन्छ हाम्रो प्वालहरू पनि सँगसँगै प्लम्बिङको काम पनि हामी सँगसँगै, किन भन्दा कतिपय घरहरू सिपेज हुने एकदमै डर हुन्छ।
तिम्रो अनुहार आउँदैन ढुक्क हो। पछि यस्तो
र त्यस्तै यहाँ एउटा चाहिँ छिमेकी गतिलो नभएपछि यस्तो हुन्छ, उसले जग्गा 1 इन्ची नछोड्दाखेरि पनि यहाँ अहिले उसको घर बचाउनको लागि यसरी काम गर्नु परेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ 1 इन्ची पनि छोडेको छैन। हाम्रो जग्गाभन्दा उसको 3 फिट माथि, यो जुन माथि देख्नु भएको छ त्यहाँनिर चाहिँ उसको घरको हात्ती पाइला छ। अब त्यसको बचाउनको लागि चाहिँ यसरी काम भइरहेको छ, जोडतोड रूपमा काम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ
होमवर्क लेकर होमवर्क, ऐसे नहीं होगा, होमवर्क लेकर जा रहे जा रहे जा रहे।
यसरी पाइप बिछाउने कार्य भइरहेको छ। सँगसँगै
नहीं नहीं, वो पहलवान है ना वो।
यसरी काम गर्नेहरूले काम गरिरहेको छ। तपाईँहरूलाई यो प्रविधि अनुसारको देखाइरहेको छु।
खुट्टा काट्ला त्यो।
पाइलिङ भन्छ यो प्रक्रियालाई चाहिँ। यसरी पाइप जमिनलाई ड्रिल गरेर पाइपको माध्यमबाट यसरी ड्रिल गर्ने गर्छ। सम्भवतः बोरिङ गर्दाखेरि पनि यसरी गरिन्छ, तर यो सहज छ, सजिलो छ।
বাদ দে, বাদ দে।
त्यो भइसकेपछि अब हामीले पाइलिङलाई पनि बाँधेर यसरी बिम तयार गर्दैछौँ। बिम तयार गर्नलाई हामीले 16 बाई 16 राखेर छौँ र यो भर्याङ पूर्व भर्याङको भर्याङ हाल्दैछ, बालुवाहरू राखेको छ। यसरी हामीले स्टेप बाई स्टेप पानीलाई पनि दिइरहेका छौँ। र हाम्रो भइरहेको घरको संरचना र भइरहेको काम, निर्माण यो फर्मा निकाल्ने लगायत सम्पूर्ण हामीले भिडियोहरू यसरी राखेका छौँ। बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी, यसरी हामीले सुरक्षालाई अपनाउँदै यसरी काम गरिरहेका छौँ। सम्पूर्ण देख्न सक्नुहुन्छ सबै काम हुँदैछ। बिल्डिङको मात्रा लगायत सबै चिज हामीले यसरी राखेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। यो छतको माथिबाट पनि म तपाईँहरूलाई भिडियो रेकर्ड गरिरहेको छु, देख्न सक्नुहुन्छ। यसरी हामीले काम गरिरहेका छौँ।